लेडिज एट्र्याक्सन होइन नि सर म।
होइन होइन, त्यो त होइन।
त्यो सेक्सुअल कुरामा पनि लेडिजहरूलाई म त्यति गाह्रो पार्दिनँ नि।
हो र।
मान्छे रहेछ अनि पुरै फुली सुली लगाएको रहेछ। अनि कहाँ तपाईँ अब त्यस्तो व्यवस्था गर्ने, तपाईँलाई त्यही भएर पक्राउ खान्छ कि बेला बेला तपाईँले। तर मजा लाग्छ कि तपाईँले बोलेको कुरा सुन्दा, यस्तो झ्यापझुप्प बोलिदिनुहुन्छ नि त नि मनको कुराहरू, अनि रमाइलो लाग्छ कि।
तर सबले इन्ट्रेस्ट लिएर छन् है।
एकदम कस्तो यस्तो हो नि त नि, इन्ट्रेस्टिङ नभइकन त यस्तो हो कि तपाईँलाई तपाईँको भिडियो हेरेर गाली नै गरे पनि आखिर इन्ट्रेस्ट भएरै गरे हो नि त नि गाली त, कुरा बुझ्नुभयो? त्यो त्यसरी बुझ्न पऱ्यो कि त्यो तपाईँलाई त्यो कतिले के के भनेर भनिरहेको हुन्छ नि, तर उसले भिडियो चाहिँ हेरेर बल्ल गाली गरे हो कि भनेपछि मन त परेको हो नि त नि हेर्नलाई त।
हो।
त्यो हो कि, त्यो हो कि खास कुरा चाहिँ इन्ट्रेस्टिङ भएर पो तपाईँलाई हेरेको हो त, नत्र अब कहाँ तपाईँको कुनै पनि इन्टरभ्यूहरू यसो हेऱ्यो भने अब जुन पनि अहिले ओ my God मिलियन्समा कुदिरहेको छ क्या, म छक्क पर्छु क्या। अनि
हजुर,
यस रमाइलो मान्छे।
यस्तो नभनौँ हामीलाई मैले एकदम रमाइलो क्या। हामी त नगरकोटमा त कम त चिल गरेर होइन जोडा होइन, नगरकोटमा पुरा हामी त उसले कोल कमान्डो बोक्थ्यो, मैले M16 बोक्थेँ होइन।
अब मैले
अनि हामी त काफ के राजा
के बाचा गरेको छु भने आइमेदेखि चार कोस भाग्ने हो। अब गाडीमा हाल्दिनँ, no allowed, ladies no allowed.
आइमैदेखि चार कोस्टामै भागिदिने अब
होइन, लेडिजले धेरै गाडी।
अहिले तपाईँ अहिले त्यसो भन्नुहुन्छ, भरे बेलुका गएर फेरि ठुम्का लगाएर हुन्छ।
टाँसिने फेरि।
मैले अघि भर्खर एउटा इन्टरभ्यू हेरिरहेको थिएँ तपाईँको, त्यो कुन चाहिँ केटीसँग यो दरबारमा किन्यो भने 28,000 पर्छ यो यस्तो यस्तो भनिराख्नु भएको थियो नि एउटा केटीले।
ए चस्मालाई।
रेसु रेसु।
खै कुन चाहिँ अघि भर्खर इन्टरभ्यूमा, अनि अहिले भन्छ तपाईँ चार कोस भाग्ने, कुरा मिलेन त्यो।
होइन, त्यो त केटी होइन नि त, त्यो त त्यो पत्रकारै हो।
ए हो र।
ए पत्रकारै हो। ए ए ए
रेसु भन्ने पत्रकार हो क्या, रेसु तामाङ के हो।
रमाइलो लाग्छ तपाईँले एकदम इन्टरटेन चाहिँ गर्नुहुन्छ कि मान्छेलाई, एकदम मजा लाग्छ मलाई त्यो कुरा चाहिँ।
है, म फेरि यस्तो हो नि त, म हरेक कुराहरू इगो लिन्न नि त।
एकदम त्यो के भन्छ इजी लिनुहुन्छ है तपाईँले त्यो कुरा।
म जसले कमायोस् खायोस्, मलाई गाली गरेर सरापोस्, I don't care, just
just okay मात्र होइन, ओके ओके
मलाई कुल र लभ it हानिदिन्छु नि मैले comment, cool and love it.
हो। अँ अँ हो नि। अँ
तर होइन कि पैसा त लास्टै के मान त्यो मिडियाले त ज्यान खतरा पालिरहेछ है, कसम ख्याल भने होइन यो कुरा के।
लास्ट पालेको छ नि, पहिलादेखि नै पालेको छ नि।
एउटै भिडियो 3-4 ठाउँमा हाल्दा बेलामा इमेजिन गर्नु न, त्यही भिडियो फेसबुकमै छ, त्यही भिडियो इन्स्टाग्राममा छ, युट्युबमा छ।
तर ऋतुले नै लास्टै माया गर्छ नि, फेरि ऋतुले लास्टै माया गर्छ नेपाली ब्रो। अहिले भर्खर ऋतुसँग जोडिएको लास्टै माया गर्छ क्या
ल अनि अर्पण, मैले सुरुमा ऋतु र हाम्रो नेपाली ब्रोको भिडियो हेर्नु त कति 2.7 मिलियन छ त्यो।
ऋतुले है।
मैले सुरुमा त्यही भिडियोमा गाली गरेर मैले भिडियो बनाएँ, मैले त्यही भिडियो ऋतुलाई पठाएर नेपाली ब्रोलाई पठाउन भनेको, दाई त्यति के अरे वास्तै गर्नुहुन्न टिकटकमा, खालि बाहिर बाहिर हिँड्नुहुन्छ भनेर त्यो बेला भने कि, अनि कुरै भएन कि।
अँ
मैले दुईटा पार्ट बनाएको थियो, खतरा भाइरल त्यो दुइटै।
किनकि हाम्रो चाहिँ कुरा हाम्रो त मलाई पहिल्यै भनेको भए हुन्थ्यो नि त राजा। पहिले हामीले त पहिला हाम्रो त कति कुरा हुन्छ हुन्छ, हरेक कुरा सेयर हुन्छ क्या फेसबुकमा, मेसेन्जरमा। जति उसले जति इन्टरभ्यू दिए पनि मलाई पहिला सेयर गर्छ। अनि जोडा अब हाम्रो त कुरा पनि हुन्छ कहिले काहीँ होइन, मेसेन्जरमा भिडियो कल हुन्छ, हरेक कुरा हुन्छ। क्लबमा भइरहेको हुन्छ त्यहाँदेखि क्लब, उसको त क्लब त दुध र भात जस्तै हो।
के त नि अर्पण, मैले पहिला होइन त, मैले अब खालि नेपाली ब्रो नेपाली ब्रो मात्र लेख्ने, अनि यो मान्छे कहाँ रहेछ क्या भनेको मैले। अनि पछि हाम्रो त्यो अनिल दाई के, अनिल गुरुङ चाहिँ मेरो चाहिँ आफ्नै ठुल्यामाको छोरा हो नि, फेरि मेरो आफ्नै साखै ठुल्यामाको छोरा हो।
हाम्रो त साथी हो नि।
नमस्ते नमस्ते अनलाइन के।
नमस्ते नेपाल, नमस्ते अनलाइन
अनि दाईले कहाँ मगर हो भन्न भनेको।
सुजन। अँ मगर हो नि, मेरो त ऊ पर्छ नि, जेठान पर्छ नि वास्तविकता। उता जेठान पर्छ क्या नेपाली ब्रो त। उसले तर मैले किनकि आर्मीमा सँगै जाइरहेको नाताले मात्रै म जोडी भन्छु क्या।
मेरो ब्याजी हो नि त, हामी एउटै ब्याजको भयो। अनिखेर उसले त त्यो फिल्म त्यो आर्मी छोडेर पनि कति मुभी पनि त खेलेको नि त, आर्मीको क्याप्टेन बनेर मुभीहरू खेलेको होइन। अनि लोक कति के के हरेक कुरामा खेलेर अनि पछि पो ऊ एकताल विदेश हरायो क्या। विदेश नहराएको भए पहिल्यै ऊ तहल्का मचाएको त नेपालमा। पहिला सुरुमा आर्मी छोड्ने बित्तिकै उसले त धेरै होइन होइन जोडा धेरै दोहोरीमा नै उस गरे होइन, धेरै सानो फिल्महरू सबै।
हो, त्यही विदेश गएपछि होला क्या हामी त्यो कन्ट्याक्ट डिस्कनेक्ट भयो फेसबुकमा।
ऊ विदेश गयो नि त, विदेश गयो।
मैले सिपमा काम गरेँ जहाजमा, त्यो भएर त्यो जहाजमा वाइफाई नहुने के, त्यो फोन चलाउनु नपाउने जहाजमा।
मान्छे ह्यान्डसम छ नि त नि, फेरि पुरा डिम्पल सिम्पल बस्छ हाँस्ने बेलामा, अनि त्यसो भएपछि त अनि
केटीहरू फ्याट।
केटी कसरी पटाउनु, केटी पटाउन सक्ला हामीले?
काम कुरो त
के अरे राजा, केटी
केटी पटेला सम्भव छैन है अहिले।
केटी पट्याउन त यार जोडा यार, केटी नै केटी कसरी पट्याउने क्या, त्यो नै मेन कुरा भइरहेछ क्या।
हामीलाई सिकाउनु के।
अँ मलाई नै सिकाउ जोडा, मलाई त केटी पट्याउन सक्दैन यार, के भएको राजा यार।
म त चारको भएको छु केटीदेखि।
चार कोस भाग्छु रे अझ।
लेडिजले बिताउँछ यार।
ए भगवान रे। जोडी
तपाईँ फेरि घर बाँडिदिनु पर्ला है, फेरि विचार गर्नु, त्यो पानतलै घर छ होइन।
जोडी तिमी कुन दरबन्दी थियो रे? हामी जोडी कुन दरबन्दी थियो भन्दा हामी म सिंह दरबारमा ट्रेनिङ गरेर आएको रेन्जरमा, अनि हाम्रो जोडा चाहिँ अर्को अर्को ठाउँबाट आएको, बेग्लै बेग्लै पल्टनबाट आएको, अनि हामी चाहिँ रेन्जरमा भेट भएको।
ए यहाँ छँदै
हाम्रो नेपाली ब्रोले कति पछि छोडिदिएको हो र जागिर?
चाँडै छ
उसले त कमान्डो सकेर, कमान्डो पनि सक्यो, रेन्जर बेसिक, तिम्रो रेन्जर बेसिक पनि सक्यो, सबै ट्रेनिङ सकेर कति ख वर्गको कति वर्गको उपदान होइन तिम्रो राजा? कति वर्ग, कुन वर्गको?
हजुर, खुवाएको होला सर।
खको, खको उपदान हो क्या राजा, खको हो, खको उपदान भनेको
ए,
म धेरै
मतलब चाहिँ उसले उही बेलामा कति लाख पायो भने जागिर छोड्दाखेरि 6-7 लाख रुपियाँ पाएको थियो होला, 7 लाख रुपियाँ।
7 लाख, त्यो 7 लाखमै मैले अनि अलिअलि थपेर i10 गाडी किनेको थिएँ, फेरि गाडी बेचेर घडेरी किनेको थिएँ, अनि बाहिरबाट
उही बेलामा मैले 7 लाख पाएको हो त्यतिखेर, मैले 7 लाख।
गाडी चढ्यो नि है गाडी उयो पहिले
तर सोखिन मान्छे चाहिँ हो क्या नेपाली ब्रो चाहिँ, मलाई मनपर्छ त्यो कुरा, सोखिन चाहिँ खतरा हो।
लास्ट सोखिन।
मैले गाडी चलाउनु थालेको 26 वर्ष भयो, 26-27 वर्ष
त्यो हो, त्यस्तै हो।
भयो नि सर।
अब आइटिनदेखि चढेको भनेपछि त कुरा सकिहाल्यो त नि।
नगरकोट,
हजुर,
नगरकोटमा त्यतिखेर नगरकोट हुँदाखेरि उसको 150को पल्सर भन्छ नि राजा, भिडमा 150को पल्सर थियो क्या उसको त्यतिखेर। उसँग त त्यो त्यहाँको गणपतिहरूसँग त त्यही हुँदैन थियो, बाइक हुँदैन थियो, उसँग 150को पल्सर थियो क्या। उसको बाबा पनि त आर्मी हो नि त, आर्मी नै हो ब्याकग्राउन्डको।
त्यो मैले आर्मी ट्रेनिङ गर्दाखेरि मसँग बाइक थियो बाबाको, सबै त्यो गुरुहरूले माग्थ्यो होइन, अनि म अनि उनीहरूले चढाइदियो।
अँ सबैलाई मैले पनि युज गरेको हो नढाँटिकन भन्दाखेरि चाहिँ उसको बाइकहरू।
हाम्रो नेपाली ब्रोको घर चाहिँ, गाउँ चाहिँ कहाँ हो तपाईँको खास?
गाउँ धादिङ हो नि,
नुवाकोट।
ए,
धादिङ।
त्यो दादिङमा ओइ बाहुन रे।
ज्यान कस्तो छ मेरो ज्यान?
एकदम ठिक छ राजा, ठिक छ, पुसअप गर्नुपर्छ क्या, ठिक छ, ज्यान बनाउनु पर्छ, जिम जानुपर्छ क्या,
राम्रो छ ज्यान यतिको।
हो कहाँ?
तपाईँ किन भन्दा अब अहिले त अब मान्छेले अब सबै अब अहिलेको टेक्नोलोजीमा अब सबैजनाले यताउता युज गरेर अब सबैको त्यो छ, तर यही बेटर हो कि ज्यान चाहिँ तपाईँको के, बुझ्नुभयो नि?
ज्यान बनाउनु पर्छ राजा, बनाउनु पर्छ, जिम जानुपर्छ क्या।
किनकि तपाईँ नेचुरल्ली रहेर यतिको ज्यान बनाउनु राम्रो हो, अरूले जस्तो सर्टकट गरेर दायाँ बायाँ गरेर अब त्यो गर्नु त्यो चाहिँ राम्रो होइन क्या। त्यही भएर यो तपाईँको नेचुरल यो नै ठिक छ,
म त जिम पनि जाँदैन त्यति।
यतिको ठिक्क छ।
अब केटी पटन त्यो त लाग्नु नि स्पिडमेन सर, आइमेसी
आइया हो।
अब
आई फिटमेन बदल्न भन्नुपर्छ, फिटमेन बदल्न भन्नुपर्छ नेपाली ब्रो, फिटमेन बदलको धेरै गर्लफ्रेन्ड छ, मेरो छैन नि फेरि जोडा।
तपाईँ भाग्ने भन्नुहुन्छ, भाग्ने भन्नुहुन्छ, अनि अब इन्टरभ्यू दिने बेला कहिले यतापट्टि च्यापेर कहिले उतापट्टि च्यापेर चाहिँ
बिताउँछ नि।
तपाईँ मान्छे ह्यान्डसम भएर हो क्या यति यति गाह्रो भएको तपाईँले खासमा चाहिँ।
फेरि लेडिजलाई म रेस्पेक्ट गर्छु नि, उनीहरूसँग मेरो कुनै यो यौन इच्छाको अपेक्षा केही हुन्न नि। यौन शोषणहरू के भन्छ त्यसलाई, एट्र्याक्सन कि इमोसन?
अट्र्याक्सन।
लेडिज एट्र्याक्सन होइन नि सर, म
होइन होइन, त्यो त होइन।
त्यो सेक्सुअल कुरामा पनि लेडिजहरूलाई म त्यति गाह्रो पार्दिनँ नि।
हो र? ल ठिक छ जोडा, ल ठिक छ, यो नै ठुलो हो, जोडाले भनेको सही हो।
म त्यस्तो उनीहरूलाई त्यस्तो पेसामा
जे धेरै पछि जोडिनु भयो यार, रमाइलो लाग्यो।
लगभग कति 15 कति वर्ष
हजुर।
15 वर्ष भयो हामी नजोडे भयो होला है, लगभग 12-15 वर्ष भयो है।
भयो नि, 13 14 14 15 वर्षै भयो कि। तर तपाईँलाई नि याद चाहिँ हुन पर्ने हो कि त्यो हामी सुरु सुरुमा अलिअलि बोलेको बेलामा के।
हो होला, तर यसो भयो
तपाईँले चाहिँ ठ्याक्कै याद नभएको हो त्यो, किनकि मलाई चाहिँ त्यति बेला याद थियो कि हामी त्यो त्यति बेला चाहिँ कस्तो थियो भन्दा फेसबुकमा सबैभन्दा धेरै साथी बनाउने हुन्थ्यो नि, जसलाई नि फ्रेन्ड रिक्वेस्ट पठाउने के,
है।
त्यो 5000 बनाउने भन्ने चलन थियो नि त्यति बेला। त्यति बेला तर त्यति बेला नि तपाईँ उटुङ उटुङ गरिराख्नुहुन्थ्यो कि, कहिले के कहिले के कहिले के त्यस्तो थियो कि।
त्यस मेरो लाइफ रोमान्टिक नै थियो।
तपाईँ त्यो के अरे टाउकोमा टक्क रुमाल बाँधेर होइन, अनि त्यो हातमा त्यो हामीले के भन्छ त्यो टेनिस टाइपको पहिला हामीले यति यति लामो लाउँथ्यो नि त्यो उसको के येलो खालको त्यो या लाएर खतरा हो क्या मान्छे,
हो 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 नि, हो
स्टाइलिस हो क्या तपाईँ, खतरा स्टाइलिस हो है त्यति बेला।
हो है सर, बवालै रहेछ नि।
तर पछि 8-10 वर्ष पछाडि नभेटेको त आमा, मान्छे त एक्कासी पुरै मिडियामा त एकैचोटि झड्याङ्ग देखिन्छ त।
चेन्ज क्या होइन।
आगै बनायो है सर।
आगै लगायो नि मिडियामा तपाईँले, नेपाली मिडियामा त आगै लगाएको हो नि।
अब हामी गइसकेपछि अब हाम्रो पालि नेपाली
मैले एकचोटि 200वटा मिडियाबाट इन्टरभ्यू दिएको एक दिन, 200, म त बिहोस, 200वटा मिडिया नि म त बिहोस, के बोल्ने के बोल्ने,
के भन्ने भन्ने हुन्छ होला है, आत्तिन्छ होला होइन राजा, जोडा
यो कुराहरू त म पत्याउँछु, यो कुराहरू त पत्याउँछु म।
के 8जनाले 8वटा क्वेसन गरेँ, बिहोस म त।
आत्तिन्छ होला होइन। जस नेपाल खायो यार जोडाले एकताल न एकताल चाहिँ है, त्यो चाहिँ मान्नुपर्छ क्या।
कहिले उचाले भन्छ, कहिले समाते भन्छ, कहिले उचाले भन्छ, पागल बनायो नि मलाई त्यो बेला। फेरि ल्याएर लाउने।
तपाईँले बोलेको
हजुर,
कुराहरू खुब मनपर्छ है मान्छेले, अनि सिधै ट्रेन्डिङ
तर ऊ चाहिँ जस भाइ भिडियोहरू भाइरल हुन्छ क्या, उसको कारणले गर्दा अरू पनि भाइरल हुन्छ क्या।
मसँग जोडेर धेरै मान्छेहरू भाइरल भयो नि।
धेरै भएको छ त्यो चाहिँ।
खतरै भाइरल अस्ति।
तर मलाई चाहिँ के लाग्छ भने, हजुर सर,
भन्नु भन्नु भन्नु।
मलाई चाहिँ के लाग्छ भने लाइफमा अब खास अब एक बार जिउने हो, अलिकति कम्फर्टेबल नै जिउनुपर्छ जस्तो लाग्छ क्या मेरो मनमा चाहिँ।
त्यही कुरामा के अरे पहिला पहिला मैले हाम्रो यो सचिनको बाउ के, हाम्रो यो तेजेन्द्र दाई, तेजेन्द्रलाई के अरे
Miss you sir.
मैले अलिअलि सपोर्ट पनि गरेको, यताउता त्यो पनि गरेको राम्रो थियो। अनि त्यो अहिले पछाडि पछाडि त्यो तेजेन्द्रलाई चाहिँ त्यो हाम्रो यो के अरे करण मगर कि के भन्ने अफिसियल छ नि एउटा युट्युब च्यानल के,
उसमा घर के अरे त्यो प्र्याङ्क गर्छ होइन उसले,
के त्यो एकदम के त्यो मैले त्यो सहनै नसकेको क्या त्यो, अब त्यसरी हेप्यो कि त्यो चाहिँ के
यो अन्तर्राष्ट्रियको काण्ड रे
कपिल कपिल कपिल।
कपिल मगर बिचरा ऊ पनि बिरामी छ क्या, त्यो कपिल पनि मगर पनि बिरामी हो नि राजा वास्तविकता, तर घर बनायो उसले होइन, तर वास्तविकता कपिल मगर लास्टै बिरामी छ यार बिचरा।
अनि।
हामीले धेरै मलाई नि मैले नि धेरै मसँग राम्रो छ लिङ्क छ होइन बिचरा होइन, तर पनि एकदम बिरामी छ क्या, उसले हरेक कुरा सेयर गरेको छ क्या मलाई, घर पनि बनायो। तिमीले किर्तु भण्डारी चिन्छौ राजा? किर्तु भण्डारी
होला, चिन्छु होला।
होइन होइन, भिटमा बताउने चिन्छौ तिमीले? यहाँ किर्तुज्यू आउनुभएको छ नेपालमा। किर्तुजी चाहिँ, किर्तुजी यहाँ छ, ऊ चाहिँ नेपालको एकदम ठुलो नेता हो बिचरा। एकताल मलाई नेपालमा आइजीको नम्बर समाउँदाखेरि।